सन्चो भयो? म यसो कलेजतिर जान्छु है।
बाबु, त्यता आज आन्दोलन छ भन्दैछन् त, त्यता नजानु है बाबु।
हो दादा, यो पापी ज्यानमारा भ्रष्टाचारीहरूले जे पनि गर्न सक्छ। अनि दादा, आजै नजाँदा हुँदैन र?
आमा, हजुरले पनि यस्तो भन्न सुहाउँछ र? हजुर त एउटा शहीदको श्रीमती अनि म त्यही शहीदको छोरा। हजुरलाई थाहा छैन र कुसंस्कार र अन्तिम लडाइँ लड्दा लड्दै बुबा शहीद हुनुभएको?
देशमा परिवर्तन ल्याउँछु भनेर जनआन्दोलनमा आफ्नो प्राण होमिएको थाहा छैन र बाबु मलाई?
अनि त आमा, देशमा भ्रष्टाचार र विकृतिको विरुद्धमा यस्तो आन्दोलनमा हामी नगए को जाने भन्नुहोस् त? अनि आमा, हाम्रो समूहलाई राज्यले निकम्मा र अवसरवादीको संज्ञा दिएको छ। हामीले गरेको यो आन्दोलनको कुनै वास्ता पनि गरेको छैन। त्यही भएर यो उमेरको समूहमा लागेको त्यो बिल्ला पनि हटाउनुपर्छ हामीले केही गरेर। अनि आमा, भ्रष्टाचारलाई निर्मूल बनाएर यो देशमा अब यस्तो आन्दोलन कहिल्यै नगर्नुपर्ने अवस्था ल्याउनु छ हामीले।
रोडमा लडाएर गोली ठोकेको व्यवस्था र पुलिस प्रशासन हो। 6-6 महिना हस्पिटलमा उपचार गर्दा गर्दै सबै सम्पत्ति सिद्धियो। न तेरो बुवालाई नै बचाउन सक्यो। तेरो बुवाले दिएको त्यो बलिदानको रगतमा टेकेर त्यो चन्द्रध्वज मन्त्री भयो, तर तेरो बुवाले दिएको बलिदानलाई सम्झेर अहिलेसम्म कसैले सोधेको छैन। उसकै नातागोतालाई पोस्दै फुर्सद छैन उसलाई। यस्ता भ्रष्टाचारीले चलाएको तन्त्रको के विश्वास? त मेरो बुढेसकालको सहारालाई कतै ढालिदिने पो हुन् कि?
चिन्ता नलिनु आमा, हामी आफ्नो कलेजको पोसाक लाएर आफ्नो हक र अधिकार माग्न जाँदा प्रहरी प्रशासनले गोली हान्ने अधिकार छैन हामीमाथि। मलाई विश्वास पनि छ तिनीहरूले त्यसो नगर्लान्। यदि केही गरी त्यसो भइहाल्यो भने हजुरले र बहिनीले ममाथि चिन्ता नलिनु होला कि देशमा सुशासन र भ्रष्टाचारको विरुद्धमा यदि देशले मेरो रगत माग्छ भने म हाँसी हाँसी दिएर आउँछु आमा। यही विषयलाई लिएर अबका युवाहरू, अब आउने युवाहरूले यो देशमा कुनै पनि प्रकारको आन्दोलन गर्नु नपरोस्। हेलो, ए ल आएँ आएँ, म आइहालेँ। अँ दिन्छस्? ल आइहालेँ। ल आमा म गएँ है, ल बहिनी है त गएँ।
चाँडै आएछ है बाबु।
ल हुन्छ हुन्छ ल।
आमा नरुनु, हजुरले रोएको शोभा दिँदैन। हामी त त्यस्तो परिवारका मान्छेहरू हुन् जसले देश परिवर्तन गर्नको लागि आफ्नो रगत बगाएका थिए। अब धेरै चिन्ता नलिनु आमा, अब उठौँ, खाना खान जाउँ।
मलाई खान मन लागेको छैन छोरी, तिमीहरू खाऊ। मेरो मन भित्रैदेखि डराइरहेको छ, तिमीहरू खाऊ, म एकछिन आराम गर्छु है छोरी।
आमा!
आमा, आमा, के भयो तपाईँलाई? के भयो, के भयो? के भन्नु आमा, हजुरले नराम्रो सपना देख्नुभयो कि क्या हो?
मेरो बाबु, मेरो बाबु, मेरो बाबु, तिमी कहाँ छौ नि? मेरो बाबु, तुरुन्तै आऊ मेरो बाबु। बाबुलाई गोली लाग्यो, मेरो बाबुलाई गोली लाग्यो।
होइन होइन आमा, त्यस्तो केही भएको छैन। आमा, यो सपना मात्रै हो। मेरो अघि नै दाईसँग कुरा भइसक्यो। अहिले आन्दोलन शान्तिपूर्ण नै छ।
फोन गर, फोन गर, फोन गर त्यसलाई।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
आमा, स्विच अफ छ त मोबाइल।
पक्कै पक्कै ती ज्यानमाराहरूले मेरो छोरालाई मारिसके। मेरो बुढेसकालको लट्ठी र तिमीहरूको सहारालाई ढाले। मैले देखेको सपना होइन, त्यो सत्य हो। मैले देखेको सपना, दिउँसो देखेको सपना सत्य हुन्छ छोरी, सत्य।
आमा फर्कनुहोस्, हजुरको छोरालाई त्यो अपराधी सरकारले छातीमा गोली ठोक्यो आमा, छातीमा गोली ठोक्यो। आफ्नो देशमा सुशासन देऊ, भ्रष्टाचार नगर, युवालाई अवसर देऊ भन्दाखेरि हत्यारा पापी सरकारले गोली ठोक आमा, गोली ठोक। कस्तो देशमा जन्मेछु आमा, कस्तो देशमा जन्म दियो मलाई। जनयुद्धमा पनि हामी जस्ता युवा नै मर्नुपर्ने, जनआन्दोलन पनि हामी जस्तो युवा नै मर्नुपर्ने। आज आएर सुशासन देऊ, भ्रष्टाचार नगर, विकृति हटाऊ भन्ने आफ्नो माग राख्दा पनि हामी जस्तो युवा नै मर्नुपर्ने। यो ज्यानमारा सरकारले हजुरको छोरोलाई छातीमा गोली हान्यो आमा, गोली हान्यो। तर आमा, हजुर चिन्ता नलिनुहोस्, हजुरको एउटा छोराको बलिदानले देशमा सुशासन आउँछ, भ्रष्टाचार निरूल हुन्छ र अनि यस्तो आन्दोलन अब उपरान्त कहिले पनि गर्नु पर्दैन। हजुरको छोराको बलिदानले त्यो ल्याउँछ आमा, त्यो ल्याउँछ। हामी जस्तो युवाको यो देश परिवर्तनको लागि यो लडाइँ अन्तिम हुनेछ आमा, अन्तिम हुनेछ, अन्तिम हुनेछ। भ्रष्टहरू भाग्नेछन् आमा, भ्रष्टहरू भाग्नेछन्।
आमा, आमा, म पानी लिएर आउँछु।
तिमीहरूलाई सत्तामा पुर्याउन मेरो बुढोले दिएको आहुति बिर्स्यौ होइन? मेरो श्रीमानको छातीको रगतलाई कुल्चेर यत्रो वर्ष तिमीहरूले मनमानी गर्यो होइन? तर पनि दुःख कष्ट सहेर बसे, तर मैले केही भनिनँ। तर आज आएर तिमीहरूसँग सुशासन देऊ, भ्रष्टाचार नगर भन्दा मेरो पढ्न गएको छोरालाई रातो गोली बर्सायो। यसको बदला युवाहरूले मात्रै होइन, हामी आमाहरूले पनि काली चण्डी भएर तिमीहरूमाथि प्रहार गर्नेछौँ। तिमीहरूको यो भ्रष्टाचारी र ज्यानमारा शासनलाई परिवर्तन गर्नेछौँ।